अब यहीँ दिएछ नि त कार्यक्रम त अब।
यो दोस्रो लहर चलिरहेको कोभिड-19को कारणले गर्दाखेरि जो कि जेला मजदुरी गरेर खाने, जो यहाँ बसोबास गर्ने यो मकवानपुर जिल्लाको विकट गाउँपालिका मानिने यो राक्साङ गाउँपालिका र राक्साङ गाउँपालिकाको पनि यो एकदम विकट मानिने एउटा साबिक काँकडा गाविसको वडा नम्बर 1 र वडा नम्बर साबिक 5 मिलेर एउटा राक्साङ गाउँपालिका वडा नम्बर 6 भएको छ। आज यहाँका यो अधिकांश यहाँ बसोबास गर्ने यो 70% चेपाङ, त्यसपछि तामाङ, यो जब तीन जात बसोबास गर्ने यो वडामा जुन यो महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि जुन जेला मजदुरी गरेर खाने जुन यहाँका जनताहरू को जुन भोकमरीको अवस्थामा पनि जुन अहिले जुन यो ग्रिन सोसाइटी नेपाल र हेल्प डेस्कको संयोजकतामा जुन यो विदेशी संस्था नेपाली हेल्प हिप्स र अफ्रिका लुजको आर्थिक सहयोगमा जुन 450 घरधुरीलाई जुन खालको यो एकदमै महत्त्वपूर्ण यो राक्साङ गाउँपालिकाको एउटा यो अहिलेको जुन यो राहत भनेको चाहिँ एकदम सबभन्दा ठुलो राहतको रूपमा यो आज प्रदान गर्नुभएको छ। विशेष त म उहाँलाई धन्यवाद दिन्छु। आज यहाँका अधिकांश यहाँका जनताहरू अहिले तपाईँको रोगले भन्दा पनि रोगलाई डराउन छोडिसकेको अवस्थामा आज यहाँका मान्छेहरू चाहिँ रोगले भन्दा पनि तपाईँको भोकले मर्न खोजिरहेको अवस्थामा, भोताइरहेको अवस्थामा आज जुन संस्थाले जुन खालको एउटा चितवनमा बसोबास गर्ने सम्पूर्ण यहाँको अगुवा हाम्रो अग्रज दाजुहरूको मार्फत जुन खालको एउटा आज यहाँ सहयोग भएको छ, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो अवस्था आज यहाँको म एउटा चेपाङको एउटा जनप्रतिनिधिको हैसियतले बोलिरहँदाखेरि चाहिँ कता कता कहिलेकाहीँ चाहिँ एउटा खालि चेपाङको मात्रै पहुँच हुन्छ भन्ने खालको एउटा त्यो सन्देश जान सक्ला। तर आज तपाईँको यो रहरले होइन, आज यहाँको म एउटा चेपाङको जनप्रतिनिधि भएको हैसियतले आज म बाध्य भएर आज बोल्न बाध्य छ। किनभने यहाँ जति पनि प्रायः जसो यहाँका पत्रकारहरूले आएर सोध्ने गर्छन्, यहाँ चेपाङ खाली, चेपाङ खाली, यो गिट्ठा र भ्यागुल मात्रै खाने, त्यसपछि टाँकीको मुन्टा खाने, त्यसपछि यहाँको वनमा भएको चिजहरू खान्छ भने, किनभने त्यो रहरले होइन, त्यो तपाईँको एउटा स्याउला जस्तो चिज, एउटा गिट्ठा भ्यागुल जस्तो चिज खाने हाम्रो रहर होइन, किन बाध्य छ मान्छेको एक मुठी सास बाँच्नुको लागि एउटा त्यो खानु बाध्य भएको हो। त्यसले गर्दाखेरि यो अवस्थामा पनि आज हामीलाई जुन खालको एउटा सहयोग लिएर आज आउनुभयो, आज हामीले यो अवस्थामा एउटा स्थानीय सरकार भएर भनेर बसिरहँदाखेरि पनि आज हामीले पर्याप्त मात्रामा हामीले टाइममा तपाईँको यहाँका जनताहरूलाई राहत दिन नसकेको अवस्थामा आज स्थानीय सरकारले गर्नुपर्ने चिज, स्थानीय सरकारले गर्नुपर्ने भूमिका आज जुन खालको यो संस्थाले यो चितवनमा अवस्थित यो हेल्प डेस्क चितवन खैरनी र त्यसपछि यो ग्रिन सोसाइटी नेपाललाई विशेष म धन्यवाद दिन चाहन्छु।
Green society
किनभने मैले उहाँहरूसँग एउटा समन्वय गरेँ, समन्वय गरेको आधारमा उहाँले जुन एकै फोनको भरमा एकचोटि तपाईँको फोनमा कन्ट्याक्टको भरमा यत्रो 450 घरधुरीलाई एउटा नमुना म यो मकवानपुर जिल्लामै यो चेपाङ क्षेत्रमा आएर एउटा यसरी ठुलो उसमा तपाईँको लगानीमा यो जुन एउटा राहत वितरण गरेको छ। म यहाँहरूलाई म एकदमै यो म केही गर्न नसकेको भने म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिन चाहिँ के नै सक्छ र आज हामी स्थानीय सरकारमा मैले यो विषयमा एकद्वार प्रणालीबाट गर्नुपर्छ भनेर तपाईँको अस्ति सिडिओ कार्यालयले तपाईँको एक खालको जुन सन्देश गर्यो, सूचना प्रवाह गर्यो, त्यतिखेर पनि मैले सिडिओ साहबलाई मैले भनिसकेको थिएँ। किनभने सिडिओ साहबले यदि चाहनुहुन्छ भने आज भोकले मरिरहेको अवस्था छ, यदि यो कुनै दाता आएर कुनै सहयोगी संस्थाहरू आएर यदि हाम्रो ठाउँमा हाम्रो गाउँमा यदि कसैले तपाईँको राहत वितरण गर्दाखेरि यदि कारबाहीमा पर्छ भने म वडाध्यक्ष म बरु हातकोटी लगाएर म जेल बस्न तयार छु, तर म welcome गर्छु। यदि आफ्नो स्व इच्छाले स्व विवेकले आएर कसरी आएर हाम्रो ठाउँमा कसैको उसमा तपाईँको एकमुठी अब आफ्नो जो सहयोग दिँदाखेरि कसरी रोकथाम गर्छ भने त्यसको जवाबदिता म हुन्छु। एकद्वार प्रणाली सबै गर्नुहोस्। यदि एकद्वार प्रणाली अनुसार तपाईँले गर्नुहुन्छ भने त्यो नियम अनुसार गर्नुहुन्छ तपाईँ कमसेकम अहिलेसम्म म मकवानपुरमा 1.5 महिनाको अन्तरालमा तपाईँले एक पोका चामल बाँडेको रेकर्ड छैन। हेटौँडाको एउटा सिडिओ कार्यालयमा बसेर तपाईँको एउटा ठुलो एउटा राजाको रूपमा तपाईँको एउटा नेतृत्व गरेर तपाईँको एउटा सन्देश दिन ठुलो कुरो होइन। जो कि गाउँमा छिर्नुहोस्, एकचोटि स्थलगत भ्रमण गर्नुहोस्, अनि मात्र तपाईँको यहाँको पीडा के हो, यहाँको तामाङ चेपाङ यहाँका बसोबास गर्ने यहाँका दलितहरूको तपाईँको समस्या के हो अनि मात्रै बुझ्नुहुन्छ भनेर मैले त्यो एक खालको अस्ति प्रतिजवाब पनि गरेँ। गाउँपालिका स्तरमा मैले त्यो खालको एक्सन गरेँ र भन्दै यो जुन आजको जुन यो ठुलो टिममा आज यहाँका राक्साङ गाउँपालिकाको जुन 420 घर 450 घरधुरीलाई जुन एउटा ठुलो एमाउन्टमा यसरी ठुलो सहयोग गर्नुभयो, विशेष त हाम्रो ग्रिन सोसाइटी नेपाल र Khairani help desk र सहयोगी संस्था नेपाली help र अफ्रिका लुजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Khaireni help desk Nepal help लुज।
धन्यवाद।
नमस्ते, म श्रीलाल प्यारी, एउटा होटल व्यवसायी, सौरामा चाहिँ पर्यटन होटल सञ्चालन गरिरहेको छु र अहिले यो कोभिडले हामी मात्र होइन सम्पूर्ण संसार नै थलिएको अवस्थामा, त्यसमाथि पनि यो पर्यटन व्यवसाय एकदम थलिएको अवस्थामा पनि अब हामीभन्दा पनि अझै समस्या परेका हाम्रा दाजुभाइहरू जसले चाहिँ कोभिडको कारणले चाहिँ काम गर्न नपाएर चाहिँ घरमा बस्न बाध्य हुनुभएको यो दर्दनाक स्थिति देखेर चाहिँ मैले जर्मनका साथीहरूलाई चाहिँ मैले फोन गरेँ, ल यस्तो यस्तो स्थिति छ भने हामी सहयोग गर्न सक्छौँ सक्दैनौँ भनेर सोद्धाखेरि होइन ल त गएर त्यहाँ हेर, कसलाई के कति सहयोग गर्नुपर्छ हामी तयार छौँ, तेरो पछाडि हामी चाहिँ उभिन्छौँ भनेको कारणले गर्दाखेरि र दाइले चाहिँ हाम्रो लाउरे दाइलेसँग सम्पर्क भएर छ, उहाँसँग चाहिँ ल यस्तो हाम्रो पुन दाइसँग सम्पर्क भएपछि र हामी खैरेनी नगरपालिकामा चाहिँ अहिले यो खैरेनी हेल्प डेस्क एकदम एक्टिभ छ र उहाँहरूको म दिनदिनै फेसबुक लाइभ हेरिरहन्थेँ र उहाँसँग सम्पर्क भयो, जसको कारणले हामी यहाँ आउन सफल भयौँ र यहाँ आउँदा चाहिँ यहाँको स्थिति देख्दा एकदमै दर्दनाक छ र म एकदम खुसी छु र म यो हाम्रो संस्थालाई पनि धेरै धेरै नेपाल हेल्प डिरेक्ट भन्ने जुन मनाइमा छ र अफ्रिका लुज डोइचल्यान्ड भन्ने जुन जर्मनीमा छ, यो दुईवटा संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
खैरेनीमा रहेको हेल्प डेस्क परिवारले अहिले यो कोभिडको चाहिँ बेलामा निःशुल्क रूपमा चाहिँ यो सहयोग चाहिँ गर्दै आइराखेको र अस्ति मात्रै सिन्धुपाल्चोकमा पनि हेल्प डेस्क चाहिँ परिवारले चाहिँ त्यहाँ चाहिँ इन्टरनेटको चाहिँ समस्या एकदमै चाहिँ भएकोले गर्दा त्योलाई चाहिँ मध्यनजर चाहिँ गरेर एउटा टिम त्यहाँ गएको थियो। शान्तामणि चाहिँ मगर्की र हाम्रो रामेश्वर रिजालको टिम चाहिँ गएको थियो। त्यो टिमले चाहिँ त्यो काम चाहिँ गरेर आयो र त्यसको लगत्तै यहाँ अनुगमन चाहिँ गर्ने काम भयो र आज यत्रो 450 चाहिँ धुरीलाई यो संयोजनको चाहिँ भूमिका चाहिँ निर्वाह चाहिँ गरेर हाम्रो जर्मनीको के अरे त्यो नेपाल हेल्प अफ्रिका चाहिँ उसको सहयोगमा हाम्रो
नेपाल हेल्प अफ्रिका लुज।
श्री सर,
ग्रिन सोसाइटीको चाहिँ नेपालको चाहिँ श्री सर चाहिँ सचिव सरले यहाँ यत्रो ठुलो चाहिँ भूमिका चाहिँ निर्वाह चाहिँ गरेर आज यत्रो सहयोग चाहिँ गर्नुभएको छ। उहाँ चाहिँ सहयोगी चाहिँ संस्थालाई म एकदम हार्दिक चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु र सिङ्गो यहाँ आउनुहुने सम्पूर्ण पत्रकारज्यूहरू र सामाजिक चाहिँ समाजसेवीहरू र यहाँ ग्रिन चाहिँ सोसाइटीका हाम्रो चाहिँ सचिवजी चाहिँ श्री सरलाई र यहाँ सिङ्गो चेपाङ चाहिँ परिवारलाई, यहाँको वडा अध्यक्ष भीमलाल चाहिँ चेपाङजीलाई र यहाँ सिङ्गो चेपाङ परिवारलाई म
आइयो होइन गाडी।
के हो, कस्तो लागिरहेको छ दिदी अहिले राहत पाउँदाखेरि?
मेरो कान्छीमा। राम्रै।
के भन्नुहुन्छ राहत दिने मान्छेलाई चाहिँ?
एकदम धन्यवाद।
कस्तो लागिरहेको छ? के भन्नुहुन्छ राहत दिने मान्छेलाई? के थियो आफ्नो तपाईँको समस्या?
के भन्ने अब दिनुभयो, धन्यवाद।
हो, के हो? अनि कस्तो लाग्छ राहत पाउनुभयो आज? के छ बाजे, के छ, कस्तो लागिरहेछ?
भयो, राम्रै लाग्यो।
के भन्नुहुन्छ राहत दिने मान्छेलाई?
के भन्ने मेरो अब सर के हो,
खुसी हुनुहुन्छ? के हो? हो, कस्तो लाग्छ अहिले राहत पाउनुभयो, बोकेर नै आउनुभयो? हजुर,
राम्रै भएको खुसी लाग्यो।
हो, के थियो, के हो, के भन्नुहुन्छ राहत दिने मान्छेलाई चाहिँ?
के भन्ने र?
खुट्टालाई मात्रै ओके, यस्तो मात्रै।
कस्तो लाग्छ राहत पाउँदा? हजुर, के हो? हो, कस्तो लाग्यो आज राहत पाउँदा, के भन्नुहुन्छ?
उषामाया।
उषामाया के?
उषामाया चेपाङ।
चेपाङ हो। कस्तो लाग्छ अहिले राहत पाउँदा, के भन्नुहुन्छ?
एकदम राम्रो छ।
के भन्नुहुन्छ राहत दिने मान्छेलाई?
नमस्कार।
सबैभन्दा उहाँको टिमले चाहिँ स्थलगत भ्रमण गरेर उहाँले एक किसिमको न्युज हाल्नुभयो। त्यो मैले हेरेपछि चाहिँ अब मैले उहाँलाई सतर्क गरेर यहाँसम्म गाडी आउन सक्छ, यहाँ कसरी मान्छेलाई चाहिँ बोलाउने भनेर तपाईँको हुगली भने के भन्छ सिद्धीमा पहिला 50 घर परिवारलाई दियो, त्यसपछि छेरेबाङमा गएर 130 घर परिवारलाई, त्यसपछि फेरि फर्केर आएर सिद्धीमा चाहिँ छुटपुट भयो भनेर 36 परिवारलाई र आज चाहिँ 450 परिवारलाई ल्याएको छु। र यो ल्याउँदा ल्याउँदाखेरि पनि अलरेडी 200-250 घरहरू चाहिँ लाई चाहिँ आवश्यकता छ भनेर यहाँ खबर आइसकेको छ। र अब हामीले यो 250 परिवारलाई कसरी सहयोग गर्छौँ त्यसको बाटो चाहिँ म साथीहरूसँग सम्पर्क गरेर फेरि गर्नेछु।
दिनेश चेपाङ, राक्सीराङ गाउँपालिका वडा नम्बर 6, घर यहीँ सिलिङ्गे हो।
हजुर, के छ खास यहाँको खास चेपाङको समस्या के हो? किन चेपाङलाई अनिकाल राख्छ र यो पटक पटक राहतहरू चाहिँ मागिरहनु पर्ने अवस्था किन?
यहाँ विशेष त यहाँ चेपाङ सोसाइटीको चाहिँ समाजको चाहिँ एउटा समस्या चाहिँ मूलभूत समस्या के हो भने हाम्रो चेपाङ समुदायमा यहाँको अनाज भनेको 6 महिना पुग्ने हो। 6 महिना पुग्छ यहाँको मकैले, जो कि बाँकी 6 महिना चाहिँ हामी जेला मजदुर गरेर चाहिँ चितवन झरेर चाहिँ हामीले चाहिँ जेला मजदुर घर बनाउने, धान काट्ने, जेला गर्ने, त्यसरी कमाएर गर्ने खालको हाम्रो यो समाजमा। त्यसो भएको हुनाले यो कोभिड दोस्रो कहरको कारणले गर्दाखेरि यहाँको चेपाङ काम गर्ने दाजुभाइहरू चाहिँ जेला मजदुर जान पाएन। त्यो नेपाल सरकारको लकडाउनले गर्दाखेरि त्यो पालना गर्नुपर्ने भएकोले घरबाट निस्किन नपाएर आज काम गर्ने ती व्यक्तिहरूले, कमाएर ल्याउने व्यक्तिहरूले आज यहाँ खानाको चाहिँ यहाँ कमी भएको कारणले गर्दाखेरि हामी यो बाध्यताले चाहिँ यहाँ चाहिँ राहत माग गरेर यहाँ राहत वितरण गर्नुपर्ने भएकोले आजको यो कार्यक्रम यहाँ चाहिँ नमुना रूपमा नेपाल सरकारले पनि गर्न नसकेको कार्यक्रम यहाँ चाहिँ 450 जना घरधुरी चेपाङ तामाङलाई चाहिँ ल्याइदिँदाखेरि उहाँहरूको मन हर्षित पनि छ र त्यसले एउटा 6 महिना खान नपाएको खण्डमा आज यसले केही नभएकोलाई राहत स्वरूप 3 महिनाको लागि चाहिँ कहीँ कहीँलाई चाहिँ पुग्ने गर्नेछ।
म केपी किरण शर्मा विगत 13 वर्षदेखि चेपाङ जातिहरूको उत्थानको निम्ति काम गरिरहेको छु। विशेषतः शिक्षा मार्फत तिनीहरूको उत्थान र उन्नति गर्नको निम्ति 200 जनाभन्दा बढी चेपाङ बालबालिकालाई राखेर तल होस्टल बनाएर पढाइरहेको छु। अहिले यो विशेष गरिकन कोभिडको आगमनपछि चेपाङको यसै पनि यो समय फागुनदेखि यो साउनसम्म भनेको अनिकालको सामना गर्नुपर्ने समय हो। त्यसमाथि पनि अहिले लकडाउन भइसकेपछि बजार झरेर काम गर्न पाएका छैनन्। त्यस कारणले प्रत्येक घरमा गिट्ठा, भ्याकुर, टाँकी, सिस्नु लगायतले पेट भर्ने गरेका छन्। त्यस कारणले गर्दा केही गरौँ भनेर विभिन्न सरिँदै महानुभावहरूलाई पुकारेर यो चाहिँ सहयोग सङ्कलन गरेर आज हामीले यहाँ 450 घर परिवारलाई राहत वितरण गऱ्यौँ। प्रत्येक दिन हामी खाली छैनौँ, कुनै न कुनै गाउँ, हिजो स्यामराङ थियौँ, त्यसपछि सिद्धि, कोरा, काउले, विभिन्न चण्डी भन्ज्याङ, यो सबै महाभारत पर्वत श्रृङ्खलाको माथि बसोबास गर्ने चेपाङ समुदायहरूलाई केही न केही एकलट सहयोग गरौँ भनेर हामी चाहिँ लागिरहेका छौँ।
खास यो के हो? खास यहाँको चेपाङको मुख्य समस्या के हो? सधैँ यो राहतै मात्र मागे भन्ने कुरा नै आउँछ। तपाईँ त चेपाङको चाहिँ अगुवा भएर डाँडा काँडा पुरै हिँडिराख्नु भएको छ, उनीहरूका कुराहरू समस्या नै सुन्नु भएको छ। खास के हो ठ्याक्कै र यहाँ के गर्नुपर्ने आवश्यक हो?
कुनै पनि समाजलाई उत्थान र उन्नति गर्ने हो भने उनीहरूलाई शिक्षा बिना सम्भव छैन भनेर नै हामीले बालबालिकाहरूलाई पढाउने अभियान सुरु गरेका हौँ। प्रत्येक गाउँमा सरकारले कम्तीमा पनि एउटा गाउँपालिकामा एउटा ठुलो खालको होस्टल खोलिदियोस् र बिहान बेलुकाको खाना सहितको व्यवस्था गरिदियो भने चेपाङका छोराछोरीहरूले पढ्लान्, होइन भने डाँडामा स्कुल खोलेर बालुवामा पानी हाल्नुभन्दा अरू बढी केही पनि होइन। उनीहरूलाई आवश्यक सुविधा सहितको विद्यालय व्यवस्था गरिदिनुपर्छ।